नमस्ते, म सूर्य फेरि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। डाइरेक्ट सेलिङ भनेको के हो? डाइरेक्ट सेलिङ भनेको प्रत्यक्ष बिक्री हो, जसलाई नेटवर्क मार्केटिङ पनि भनिन्छ। र डाइरेक्ट सेलिङ भनेको डाइरेक्ट सेलिङ एसोसिएसनले नेपालदेखि लिएर अन्य देशहरू पनि यसका सदस्यता लिइसकेका छन्, जसलाई प्रत्यक्ष बिक्री गर्न पाइयोस् भनेर, जसले गभर्मेन्टहरूले यसलाई लिगली रूपमा यसलाई कमसेकम नेपाल सरकारले बेच्न पाइन्छ है भनेर अनुमति दिएको अनुमति पत्र अब डाइरेक्ट सेलिङ नेपालमा पनि प्रवेश भएको छ र विश्वका धेरै देशहरू डाइरेक्ट सेलिङमा छन्। र यसरी पनि बुझ्न सकिन्छ, हामीले डाइरेक्ट सेलिङभित्र टप कम्पनीहरू हेर्न पनि पर्छ। टप 100मा कतिवटा कम्पनी छ, टप 200मा कति छ, तपाईँको कम्पनी कुन क्याटेगोरीमा पर्छ अथवा कुन श्रेणीमा पर्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, प्रोडक्ट कस्तो छ त्यो पनि हेर्नु, सामानको गुणस्तरीय त्यो पनि हेर्न आवश्यक छ। र हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भन्दा डाइरेक्ट सेलिङ के हो, डाइरेक्ट सेलिङमा हामीले कसरी अगाडि जान सकिन्छ र पक्कै पनि बुझ्न आवश्यक छ र अगाडि जान सकिन्छ। डाइरेक्ट सेलिङका धेरै फाइदा पनि छन् र बेफाइदा पनि छन्, तर हामीले बुझ्नुपर्छ केही कुरा पनि। कारण बजारमा राम्रा खानेकुराहरू पनि पाइन्छ, नराम्रा खानेकुराहरू पनि पाइन्छ, तर ती राम्रा र नराम्रा खानेकुरालाई हामीले कसरी चुज गरेर खान्छौँ, that's most important. त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले बेस्ट गर्नुहोस्, राम्रो गर्नुहोस्, डाइरेक्ट सेलिङलाई नेगेटिभ नलिनुहोस्, बुझ्नुहोस्। तर डाइरेक्ट सेलिङमा लाग्ने बित्तिकै कोही पनि व्यक्ति रातारात करोडपति बन्न सक्दैन, कुनै पनि व्यक्ति रातारात धनी बन्न सक्दैन। त्यसैले यो भरम नपाल्नुहोस् कि तपाईँ नेटवर्क मार्केटिङमा डाइरेक्ट सेलिङमा आउने बित्तिकै करोडपति बन्नुहुन्छ, एकैछिन तपाईँसँग पैसा हुन्छ, होइन। तपाईँको एउटा भिजन क्रिएट हुन्छ, त्योभित्र पनि तपाईँले आफ्नो युनिक एबिलिटीलाई, आफ्नो युनिक क्षमतालाई जसरी युटिलाइज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यही आधारले त्यो बिचको डेस्टिनेसनमा तपाईँले केही इन्कमहरू पाउन सक्नुहुन्छ, मैले बुझेअनुसार र मैले देखेअनुसार। त्यसैले डाइरेक्ट सेलिङलाई नराम्रो पनि लिनु हुँदैन र कुनै पनि कम्पनीले पैसाको बारेमा अगाडि कुरा गर्छ र पैसाको बारेमा मात्रै फोकस गर्छ भने त्यस्ता कम्पनीहरू गलत छन्। त्यो कम्पनीमा तपाईँले खासै हात हाल्न उचित हुँदैन। त्यसैले बुझ्नुहोस्, मानव दुनियाँमा 7 खरब अथवा 7 अरब मानिसहरू छन्, तीमध्ये सबै चेतनशील हुन्, तर कतिजना चोर हुन्छ, कति फटा हुन्छ, कति गुन्डा हुन्छ, कति राम्रो हुन्छ, कति वैज्ञानिक हुन्छ, कति विज्ञ हुन्छ, कति विद्वान हुन्छ। अब सम्झिनुहोस्, सबै डाइरेक्ट सेलिङ के राम्रा हुन्छन्? हुँदैन। सबै रङहरू एउटै हुन्छन्? हुँदैन। सबै खानेकुराहरू राम्रा हुन्छन्? हुँदैनन्। केही कुरा पनि सबै कुराहरू राम्रा हुँदैन, तर त्यसलाई राम्रो बनाउने भनेको हामीले चुज गरेर खानेकुरा हो। कस्तो कुराहरू हामी खान्छौँ ती कुराहरू हामीले खान आवश्यक छ। र आज डाइरेक्ट सेलिङ भनेको के हो त? डाइरेक्ट सेलिङ भनेको प्रत्यक्ष बिक्री हो। जस्तो कम्पनीमा उत्पादन हुन्छ, त्यो सामान डाइरेक्ट कस्टमरकोमा आएर डाइरेक्ट हामीले कन्ज्युम गर्न सक्नुलाई नै डाइरेक्ट सेलिङ भनिन्छ। ताकि जहाँ त्यो बिचभित्र रिटेलर जो त्यहाँभित्रको कम्पनीदेखि लिएर गोदामसम्म, गोदामदेखि लिएर खुर्दासम्म, खुर्दाबाट पनि लिएर सेना व्यापारीसम्म पुग्ने जो प्रोफिट हुन्छ, त्यो डाइरेक्ट सेलिङभित्र रहेको एकजना कुनै पनि व्यक्तिले त्यो खान सक्छ जसले डिस्ट्रिब्युटर लगेको छ। र एउटा कुरा के छ भन्दा, मलाई आज एउटा कुरा के आएको थियो भन्दा, डाइरेक्ट सेलिङभित्र यो छु, म सत्य पेजबाट भिडियोहरू बनाउने गर्छु। विशेष गरेर सत्य पेजबाट मेरो भिडियो गरिरहँदा मलाई एकजना सरले भन्नुभएको थियो, तपाईँको नम्बर दिनुहोस्। मैले नम्बर दिएँ र उहाँले कल गर्नुभयो, मलाई यसको बारेमा जानकारी दियो। तर धेरै डाइरेक्ट सेलिङभित्र एउटा नेचुरल फुडहरू छन्, फुड सप्लिमेन्ट छ मात्रै भनेर पनि हुँदैन। त्यो फुड सप्लिमेन्ट कस्तो छ, होटलमा त जुनसुकै होटलमा पनि खाना पाइन्छ, कुन कुन खाना ठिक छ, हाम्रो स्वास्थ्यको लागि फाइदा छ भनेर हामीले आफैले बुझ्न आवश्यक छ त्यो कुराहरू। र अर्को कुरा छ, त्यो कुराहरू हामीले बुझिरहँदा गरिरहँदा ठिक कि बेठिक भनेर पनि छुट्याउन आवश्यक छ कि त्यो फुड सप्लिमेन्ट कस्तो हो, डाइरेक्ट सेलिङभित्र त्यो कस्ता कम्पनीहरू छन्, अथवा दुनियाँमा कति डाइरेक्ट सेलिङहरू कम्पनीहरू छन्, अथवा तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालमा कति डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, तपाईँ इन्डियामा हुनुहुन्छ भने त्यहाँ कति डाइरेक्ट सेलिङ कम्पनीहरू छन् र कति देशमा त्यो डाइरेक्ट सेलिङ बिजनेस अथवा त्यो व्यापार गरिरहेको छ त्यो डाइरेक्ट सेलिङ कम्पनीले, कम्पनी जुनसुकै होस् त्यसमा त्यसको मलाई कुनै लेनादेना छैन। र मलाई के कुराको म जानकारी गराउन चाहन्छु भन्दा, मैले प्रष्ट बुझाउन खोजेको कुरा के हो भन्दा, डाइरेक्ट सेलिङभित्र पनि हजारौँ डाइरेक्ट सेलिङहरू छन्, त्यहाँभित्र पनि अनलिगल तरिकाले र लिगली तरिकाले दुईटै तरिकाले चलिरहेका छन्। मानिसहरू राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, कम्पनी पनि राम्रा पनि छन् र नराम्रा पनि छन्, प्रोडक्ट राम्रो पनि छ, नराम्रो पनि छ, फुड सप्लिमेन्ट राम्रो पनि छ, नराम्रो पनि छ। हो, त्यसैले अहिले दुनियाँमा धेरै फुड सप्लिमेन्ट खोलेको कम्पनीहरू मानिसहरूले के बेचिरहेको छ नेचुरल, तर त्यसमा एकदमै केमिकल रहित तरिकाले बेचिरहेको छ। कुनै पनि तपाईँले यदि घरको भैँसीको घिउ र बजारको भैँसीको घिउमा डिफरेन्स छुट्याउनु भयो भने पक्कै पनि मनीमा डिफरेन्स हुन्छ, क्वालिटीमा डिफरेन्स हुन्छ। त्यो छुट्याउन आवश्यक छ। हामीले सुन र पित्तलमा छुट्याउन आवश्यक छ। सुन एउटै हो, हामीलाई लाग्छ र ल यो सुन यो पित्तल हो, सस्तो छ, लगिहाल्नु, सुन जस्तै हो भनेर लाग्नुहुन्छ र लग्नुहुन्न नि पक्कै पनि। तपाईँ सुन नै चाहिन्छ तपाईँलाई, किनकि तपाईँ क्वालिटी हेर्न चाहनुहुन्छ। त्यसैले कुनै पनि चिज क्वालिटी हेर्नुहोस्, प्रोडक्ट सस्तो छ भनेर हेर्ने होइन कुनै पनि डाइरेक्ट सेलिङ कम्पनीभित्रको। तपाईँ हिरा व्यापारीलाई हेर्नुहोस् त, तपाईँलाई थाहा छ स्टिल पनि टल्किन्छ, हिरा पनि टल्किन्छ, लगिहाल्नुहोस्। अथवा एउटा पत्थर पनि त्यस्तै टल्किने चलक दिने हुन्छ, यो हिरा पनि त्यस्तै हुन्छ, यो पत्थरको मूल्य त्यो एउटै हो भन्न मिल्छ र मिल्दैन। किन? किनकि तपाईँलाई हिरा नै चाहिन्छ, चमक दिनै चाहिन्छ, बरु महँगो नै होस्। त्यसैले प्रोडक्ट पनि त्यस्तो महँगो हेर्नुहोस्, बरु हिरा थोरै ल्याउनुहोस् न, अथवा थोरै केही चिज राम्रो चिज ल्याउनुहोस्, तर क्वालिटी भएको ल्याउन आवश्यक छ। डाइरेक्ट सेलिङभित्र त्यो काम गरेको छ। डाइरेक्ट सेलिङ भनेको प्रत्यक्ष बिक्री अथवा सामानलाई डाइरेक्ट कस्टमरसम्म पुर्याउन सक्ने एक किसिमको माध्यम हो। यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। र यो एउटा नेटवर्क पनि भन्ने गरिन्छ अथवा नेटवर्क मार्केटिङ। यसलाई नराम्रो तरिकाले नबुझौँ। जस्तो मैले यो भिडियो अपलोड गर्छु युट्युबबाट, तपाईँहरू सबैले हेर्नुहुन्छ यो भिडियो। यो भिडियो हेरेर त तपाईँले नलेज पाउनुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। तपाईँले नेटमा हेरिरहनु भएको छ, वर्क काम गर्नुभयो, एउटा मार्केट भयो, नेटमा गरिने कार्य हो। हामीले नेटवर्कलाई नराम्रो नलिउँ। सामाजिक सञ्जाल अथवा तपाईँले 10जना साथी भनेको त्यो पनि नेटवर्क हो, माध्यम हो एक किसिमको, जसलाई हामीले नेटवर्क मार्केटिङ पनि भनिन्छ डाइरेक्ट सेलिङलाई। र यसलाई यसरी बुझ्न सकिन्छ, नेगेटिभ पक्ष होइन, यसरी बुझ्न सकिन्छ। नेटवर्क मार्केटिङभित्र पनि केही राम्रा नेटवर्किङ छ र केही नराम्रा नेटवर्किङ छ। तपाईँले हेर्न सक्नुहुन्छ WFDSA, DSA, Direct Selling Association of Nepal, Direct Selling Association of Malaysia, Direct Selling Association of India, Direct Selling Association of America. प्रत्येक देशमा तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा हेर्नुहोस् कि तपाईँको कम्पनी कति स्थानमा छ। र अनि त्यसपछि पनि अर्को चिज के हेर्नुहोस् भन्दा टप 100 डाइरेक्ट सेलिङ कम्पनीहरू, टप 100मा कतिवटा डाइरेक्ट सेलिङ कम्पनीहरू पर्छन् त, तीमध्ये टप 10 डाइरेक्ट सेलिङ कम्पनीहरू, टप 20 डाइरेक्ट सेलिङ कम्पनीहरू, टप 50 डाइरेक्ट सेलिङ कम्पनीहरू तपाईँले हेर्न आवश्यक छ, रिसर्च गर्न आवश्यक छ। हामी त डाइरेक्ट सेलिङ ए कम्पनी राम्रो, प्रोडक्ट पनि सस्तो, ठिक छ, पैसा मनी, पैसा नै सबभन्दा ठुलो चिज होइन, तर पैसाले सबै चिजहरू गर्न नसकिला, तर केही चिज गर्न सकिन्छ। तर त्यो भनिरहँदा कसैलाई गलत भिजन बेचेर पैसा कमाउनु खासै उचित होइन, त्यो मानिसको नैतिकताले दिँदैन। त्यसैले तपाईँले डाइरेक्ट सेलिङ भनेको सजिलो भाषाले बुझ्नुहोस्, प्रत्यक्ष बिक्री हो। कुनै पनि व्यक्ति मालामाल रातारात 2 वर्षमा 1 वर्षमै करोडपति बन्न सक्दैन, उसको मिहिनेत अनुसार बन्न पनि सक्छ। त्यसैले डाइरेक्ट सेलिङ भन्ने बित्तिकै केही महिनाभित्रै अरबपति बन्न सक्दैन, किनकि कुनै पनि चिजहरू पाउनुको लागि सङ्घर्ष गर्नुपर्छ। तपाईँले 1 क्लासदेखि लिएर 10 क्लाससम्म अध्ययन गर्दा 10 वर्षसम्म तपाईँ सिक्नुहुन्छ, त्यसपछि पनि तपाईँको जागिरको फिक्स हुँदैन तपाईँको त्यो योजना अनुसार। त्यसैले कुनै पनि काममा लागिरहँदा तपाईँ सुरुवातीमा केही कुरा गरिरहँदा केही दुःख कष्टहरू आउँछ, त्यो कुरालाई चुनौतीलाई सहन सक्नुभयो भने कामहरू गर्न सक्नुहुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ र डाइरेक्ट सेलिङभित्र के कुरा लुकेको छ हामीले बुझ्नै पर्ने कुरा हो यो। त्यसैले डाइरेक्ट सेलिङको गलत तरिकाले कसैले बुझाउँछ भने त्यसको बारेमा एकदम अध्ययन गर्नुहोस्। नेटवर्क मार्केटिङ के हो, कस्तो छ। यदि कुनै पनि कम्पनीले पैसा मात्रै ओन्ली पैसाको कुरा गर्छ भने त्यो कम्पनी गलत छ, तपाईँ सम्झिनुहोस्। किनकि इन्भेस्ट गरेर मात्रै हुँदैन, त्यसलाई हामीले कसरी गर्न सकिन्छ त्यो पनि बुझ्न आवश्यक छ। यो कुरा बुझ्नुहोला। र यदि हजुर हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आरएस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु र साथीहरूलाई सेयर गर्न नभुलाउनु होला।